नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको साथमा छु म सुशीला धामी। कैलालीमा 10 वर्ष यताको वन अतिक्रमण हटाउने अभियान जारी। भोजपुरको रामप्रसाद राई जीर्ण खानेपानी योजनाहरू संरक्षण गरिँदै। पहिरो खस्ता कालीगण्डकी करिडोरको बागलुङ खण्ड अवरुद्ध। मनमोहक बागलुङको चौरी खर्कमा रमाउँदै पर्यटकहरू। नारायणगढमा पार्किङ व्यवस्थापनमा सक्रिय बन्दै महानगरपालिका। र चैते धानको उत्पादनमा वृद्धि भएपछि कैलालीका किसानहरू मक्ख। अब समाचार विस्तारमा। कैलालीमा वन अतिक्रमण हटाउन अभियान सञ्चालन भएको छ। डिभिजन वन कार्यालय कैलालीले विभिन्न ठाउँमा अतिक्रमण गरिएका वन क्षेत्र खाली गराउन सुरु गरेको हो। डिभिजन वन कार्यालयका वरिष्ठ डिभिजन वन अधिकृत कृष्ण दत्त भट्टले पछिल्लो 10 वर्ष यता अतिक्रमण गरिएका वन क्षेत्र खाली गराउन सुरु गरिएको बताउनु भएको छ। उहाँका अनुसार मंगलबार गौरीगंगा नगरपालिकाको सरस्वती सामुदायिक वन क्षेत्रमा अतिक्रमित 4 हेक्टर वन क्षेत्र खाली गरिएको छ। जिल्लाभर झण्डै 20,000 हेक्टर वन अतिक्रमणको चपेटामा परेको अनुमान गरेको छ। अधिकृत भट्टले साउन महिनाभित्र अतिक्रमित वन क्षेत्र खाली गराउने योजना रहेको बताउनुभयो। उहाँले तत्काल फुलबारी रेन्जर पोस्ट अन्तर्गत 2 ठाउँमा र गोदावरी नगरपालिकाको 1 ठाउँमा अतिक्रमित वन क्षेत्र खाली गराउने बताउनुभयो। भोजपुरको रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 8 खोक्सीको जीर्ण पुराना खानेपानीको योजनाहरूको संरक्षण थालेको छ। विगतका खानेपानी योजनाका संरक्षण जीर्ण बन्दा पनि वितरणमा समस्या भएपछि वडाले संरक्षण थालेको हो। यसअघि निर्माण भएको खानेपानी आयोजनाहरू पुरानो भएसँगै पानी वितरणमा समस्या देखिन थालेपछि वडाले ट्याङ्की निर्माण, पाइपलाइन व्यवस्थापन लगायतको काम गरिएको वडाध्यक्ष बाजकुमार राईले बताउनुभयो।
खानेपानीको क्षेत्रमा चाहिँ अब धेरै पुरानो, लगभग 50-52 सालतिर निर्माण भएका ट्याङ्कीहरू छन् यहाँ। ती ट्याङ्कीहरूको विकल्पमा चाहिँ नयाँ ट्याङ्कीहरू हामीले बनाइरहेका छौँ। त्यो मध्ये यो पनि एउटा हो। यो सबै 15 लाखको प्याकेज हो। यो खोक्सिक भन्ने ठाउँ, ठ्याक्कै यो खोक्सिकै भन्छ यो गाउँ। यो खोक्सिकको लागि यो ट्याङ्की बन्यो भने माथि एउटा ठुलो ट्याङ्की, योभन्दा पनि अझ ठुलो ट्याङ्की योङखिम खखाल्लाको लागि चाहिँ त्यहाँ पनि पुरानो भएको हिसाबले त्यसको विकल्पमा चाहिँ अर्को त्यसलाई चाहिँ फ्यालेर बनाइदिएको छ। र यता तलतिर भन्ज्याङ भन्ने ठाउँतिर पनि अर्को प्याकेज गरी एउटा सानो ट्याङ्की अनि पाइपलाइनहरू जोडेर हामीले चाहिँ यहाँको नागरिकहरूलाई सहज रूपमा पिउने पानीको व्यवस्था गर्नको निम्ति पुराना चाहिँ जुन संरचनाहरूको विकल्पमा नयाँ संरचना बनाएर हामीले चाहिँ सहज रूपमा खानेपानी खुवाउनको निम्ति हामीले पहल गरिरहेका छौँ।
नेपाल जलवायु अनुकूलन कार्यक्रमबाट प्राप्त 15 लाखको लागतमा पुरानो खानेपानी आयोजनाको संरक्षण गरिएको वडाले जनाएको छ। स्थानीयलाई सहजै पानी वितरणका लागि 3वटा ट्याङ्की समेत निर्माण गरिएको वडा कार्यालयको भनाइ छ। अविरल वर्षापछि पहिरो खस्ता कालीगण्डकी करिडोरको बागलुङ खण्ड अवरुद्ध भएको छ। बागलुङ खण्ड स्थित बागलुङ नगरपालिका वार्ड नम्बर 10 दमल्याङमा मंगलबार रातिदेखि नै पहिरो खसेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार बुधबार बिहानदेखि सडक यातायात ठप्प भएको छ। वर्षाका कारण कालीगण्डकी करिडोरको बबेवा खण्डको छहरेमा पनि सडक अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउन कालीगण्डकी करिडोर आयोजनासँग समन्वय भइरहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिम स्थित 8-20 को कोटा वार्ड नम्बर 14 पिपल चौरमा भेरी नदीमा टिप्पर खस्दा 3 जना बेपत्ता भएका छन्। मंगलबार राति जाजरकोटको नलगाड नगरपालिकाको दल्लीबाट जाजरकोटकै सिमरातर्फ आउँदै गरेको यति वोल्ट्सको रा 1 क 1501 नम्बरको टिप्पर रुकुम पश्चिमको 8-20 कोट वार्ड नम्बर 14 पिपल चौरमा भेरी नदीमा खसेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। प्रहरी नायब निरीक्षक शिव कुमार चौधरीका अनुसार टिप्परमा चालकसहित 3 जना सवार रहेका थिए। बेपत्ताको खोजीमा रुकुम पश्चिम र जाजरकोटको प्रहरी टोली परिचालन गरेको प्रहरी नायब निरीक्षक चौधरीले बताउनुभयो।
बागलुङको चौरी खर्क प्रकृति प्रेमी पर्यटकहरूको लागि लोभलाग्दो पर्यटकीय स्थल बनेको छ। डाँडैभरि रंगीचंगी बुकी फूल, चारैतिर हरियाली, छिनमै बादलको घुम्टो ओढ्ने र छिनमै खुल्ने एक तमासले चल्ने शिशिर हावा सहित चौरी खर्क लेकले जो कोहीलाई पनि घण्टौसम्म भुलाउने गरेको छ। उत्तरतिर हिम श्रृङ्खला, आँखाले नभ्याउने डाँडा र भेडीगोठले चौरी खर्कलाई थप आकर्षक बनाएको छ। समृद्धि सतहदेखि 4000 मिटरको उचाइमा रहेको चौरी खर्क केही वर्ष अघिसम्म गुमनाम झैं भएको थियो। जब गत वर्षदेखि चौरी खर्कको प्रचार प्रसारमा वृद्धि आएसँगै पर्यटकहरूको घुइँचो लाग्न थालेको छ।
हामी चाहिँ यो ठाउँ विभिन्न सोसियल मिडियाहरूमा चाहिँ देखाएको थियो, सामाजिक सञ्जाल मार्फत देखेर यहाँको रमणीय दृश्य, यहाँबाट जस्तो यहाँको सौन्दर्यता अनि यहाँको प्राकृतिक सौन्दर्यता यो देखेका कारणले चाहिँ हामीहरू चाहिँ यो ठाउँसम्म आउने एउटा प्लान गरेर हामी साथीहरू एउटा ग्रुप बनेर यहाँसम्म आइपुग्यौँ। हामी चाहिँ तुलसीपुरदेखि सल्यान हुँदै रुकुम हुँदै पूर्वी रुकुम पुगेर अहिले चाहिँ हामी।
चौरी खर्क र अनि ढोरपाटन चाहिँ भन्ने उद्देश्यले आइयो। ठाउँ राम्रै लागेको छ, तर यो वर्षायामको समयमा साह्रो गाह्रो रहेछ सर। अब बाइक तल्नु हेर्नुभयो होला बाटो, हिँड्दै आउनुभयो कि अब कसरी आउनुभयो होइन, साह्रो गाह्रो रहेछ सर। ठाउँ चाहिँ गजब छ सर, ठाउँ चाहिँ हेर्न लागि पर्यटकीय स्थलको हिसाबले चाहिँ राम्रो ठाउँ छ। उनीहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ आउन पनि अनुरोध गर्छु, तर अब यो पर्यटकीय हिसाब जस्तो ठाउँ भए तापनि यसलाई चाहिँ अलिकति सरकारले चाहिँ अब होइन मध्यनजर गरिदिएको राम्रो हुन्थ्यो। अलिकति बाटोघाटोदेखि लिएर अब तल त्यो बाइकै यहीँ कम्तीमा पनि यो आधा बाटोसम्म बाइक आउने व्यवस्था अलिक सजिलै क्या, त्यस्तो भएको भए भने अलिक सजिलो हुन्थ्यो भन्ने चाहिँ होइन। अरू आन्तरिक पर्यटक चाहिँ लगायत अब हाम्रो जिल्ला बाहिरबाट पनि धेरै आउनुहुँदो रहेछ, अब धेरै जानु।
चौरी खर्कमा बागलुङ, पूर्वी रुकुम, रोल्पा र म्याग्दीबाट गोठालाहरू बर्खाको समयमा वस्तुभाव चराउन आउने गरेका छन्। पाती हाल्नेदेखि करिब आधा घण्टा गाडीको यात्रा र 2.5 घण्टा पैदल यात्रापछि चौरी खर्क लेकमा पुग्न सकिन्छ। पहिले सुनसान हुने सो स्थानमा अहिले हरेक दिन पर्यटक भरिने गरेका छन्।
चौरी खर्का भन्ने ठाउँमा चाहिँ टिकटकहरूमा धेरै नै भाइरल देख्यौँ होइन। अनि के रहेछ त भनेर घुम्न आएको चाहिँ एकदमै राम्रो रहेछ। तर यहाँ आउनुभन्दा पहिला चाहिँ अलिकति मौसम हेरेर आउने होइन। मौसम नखुलेको भएपछि यहाँ बादलहरू लागेपछि एकदमै हावाहरू लाएर माथि चाहिँ निकै गाह्रो हुँदो रहेछ होइन। आउने कोही आउँदै हुनुहुन्छ भने त्यहाँहरूले चाहिँ आफूले खानेकुराहरू एकदम धेरै ल्याएर आउनुपर्छ। अनि त्यसरी आफूले रेनकोटहरू यिनी चिजहरू भए होइन। कसैलाई अब सास प्रश्वासको बिरामी छ भनेपछि उसले चाहिँ एकदम केयर गर्नुपर्छ। यहाँ चाहिँ माथि सास फेर्न एकदमै गाह्रो हुन्छ। त्यही नै हो, रमाइलो एकदमै नेचुरल छ वातावरण, एकदमै रमाइलो छ।
चौरी खर्कमा पर्यटकहरूलाई लक्षित गरी अघिल्लो वर्ष पदमार्ग समेत निर्माण गरिएको छ। पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेले अघिल्लो वर्ष 10 लाख लागतमा रानीबास पाइपा हुँदै चौरी खर्क जोड्ने गरी करिब 5 किलोमिटर पदमार्ग निर्माण गरेको थियो। यस वर्ष पनि पदमार्ग सहित थप पूर्वाधार निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले 25 लाख विनियोजन गरेको छ। भरतपुर महानगरपालिका अन्तर्गतको मुख्य बजार क्षेत्र नारायणगढ लगायत विभिन्न स्थानमा पार्किङ समस्या बढेपछि महानगरपालिकाले व्यवस्था कार्य अघि बढाएको छ। मुख्य बजारमा 6 लेनको सडक विस्तार भएपछि सडक सहज भए पनि पार्किङ अव्यवस्थित हुँदा समस्या झनै बढेको हो। महानगर यातायात शाखाका प्रमुख बालकृष्ण थपलियाले बजार क्षेत्रमा पार्किङ व्यवस्थापन गर्न सम्भाव्य स्थानहरू पहिचान अध्ययन गर्न अवलोकन गरिएको जानकारी दिनुभयो।
विशेष गरी पछिल्लो समय नारायणघाटको बजारमा 6 लेनको बाटोले पूर्णता पाइसकेपछि बजारमा सवारी पार्किङको समस्या देखिएको छ र हाम्रो बानी सडकमा जहाँ पसल छ त्यहीँ लगेर पार्किङ गर्ने हाम्रो बानीका कारणले पनि हामी सवारी साधनलाई बजारमा पार्किङ गर्न उद्यत छौँ र मूल रूपमा कालोपत्री सडकमा पार्किङ गर्न पाइँदैन। पार्किङ निश्चित तोकिएको ठाउँमा मात्रै पार्किङ गर्नुपर्ने अवस्था छ। त्यसमा हामी अभ्यस्त भइ नसकेको कारण अहिले बजारमा पार्किङको समस्या देखिएको छ। यसकै निम्ति भरतपुर महानगरपालिकामा साना तथा निजी सवारी साधन पार्किङ व्यवस्थापन कार्यविधि छ र यो कार्यविधि अनुसार उपप्रमुख चित्रसेन अधिकारीज्यूको अध्यक्षतामा एउटा अनुगमन तथा नियमन समिति पनि बनेको छ र त्यसको भर्खरै एउटा बैठकले विविध निर्णयहरू पनि गरेको छ। यस क्रममा नगरपालिकाको अहिले तत्कालका निम्ति पुल लायन चोक स्थित बहुउद्देशीय भवन निर्माण स्थल र पुलचोकको नारायणी पुलवारी पश्चिमतर्फ खाली रहेको जग्गामा अल्पकालीन पार्किङको व्यवस्था मिलाइएको छ। त्यहाँ साना तथा निजी सवारी साधनहरूलाई पार्किङको व्यवस्था मिलाइएको छ र हामीले सम्पूर्ण सेवा प्रदायक संस्थाहरू, वित्तीय संस्थाहरू, बैङ्कहरू, चलचित्र भवन, ठुला पसलहरू जसले सेवा प्रदान गर्नुहुन्छ, अस्पताल, शैक्षिक संस्थाहरू, उहाँहरूले आफ्नो पसलमा आफ्नो सेवामा आउने ग्राहकहरूलाई निशुल्क रूपमा पार्किङ उपलब्ध गराउन पनि हामीले आह्वान गरेका छौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक गायत्री राज शर्माले नारायणगढमा पार्किङ व्यवस्थापन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले अव्यवस्थित पार्किङले व्यवसायी र सेवाग्राही दुवैलाई असहज बनाएको जनाउँदै महानगरसँग समन्वय गरेर व्यवस्थापनका कामहरू अगाडि बढाएको जानकारी दिनुभयो।
पार्किङ व्यवस्थापन हामी सबैको साझा दायित्व र हामी सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गरेर यसलाई व्यवस्थित गर्ने कुरा हो। यो एकल प्रयासबाट सम्भव छैन र पार्किङ व्यवस्थापनको लागि भरतपुर महानगरपालिका, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, उद्योग वाणिज्य सङ्घ र व्यवसाय गर्ने साथीहरूको हामी सबैको साझा प्रयासबाट केही स्थानहरू छनौट भइसकेको छ र केही अब बाँकी छनौटको क्रममा छ। र यो पार्किङलाई हामीले व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिले हामीले त्यो छोटो दूरी छ भने हिँड्ने संस्कृति विकास गर्नु जरुरी छ। साधनलाई विलासिकताको होइन, यसलाई चाहिँ अत्यावश्यक साधनको रूपमा मात्रै प्रयोग गर्नुपर्छ, यसलाई आवश्यकता अनुसार मात्रै प्रयोग गर्नुपर्छ। र हामीले यो बजार क्षेत्र पार्किङलाई व्यवस्थित गर्नको लागि ठुला र सार्वजनिक सवारी साधनलाई जोड दिनु जरुरी छ, जसले थोरै ठाउँ ओगट्छ र धेरै मान्छे क्यारी गर्छ। अब हामीले यसरी व्यवस्थापन गर्यो भने पार्किङलाई व्यवस्थित गर्न सकिन्छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय उहाँले एक्सप्रेस लेनमा पार्किङ गर्न नपाइने स्पष्ट पार्दै यस्तो गतिविधिमा कारवाही भइरहेको र सर्भिस लेनमा जथाभावी पार्किङले बजार अस्तव्यस्त बनाएको बताउनुभयो। कैलालीमा यस वर्ष चैते धान उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। गत वर्षको तुलनामा यस वर्ष चैते धान उत्पादनमा 2380 मेट्रिक टनले वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका सूचना अधिकारी दुर्गा प्रसाद ओझाका अनुसार गत वर्ष कैलालीमा 5720 मेट्रिक टन चैते धान उत्पादन भएकोमा यस वर्ष 8100 मेट्रिक टन उत्पादन भएको छ। कैलालीमा गत वर्ष 1100 हेक्टर जग्गामा चैते धान खेती गरिएको थियो। यस वर्ष 1500 हेक्टरमा धान खेती गरिएको छ। कैलालीमा यस वर्ष चैते धानको उत्पादकत्व समेत वृद्धि भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार गत वर्ष चैते धानको उत्पादकत्व प्रति हेक्टर 5.2 मेट्रिक टन रहेको थियो। यस वर्ष प्रति हेक्टर 5.4 मेट्रिक टन धान उत्पादन भएको छ। बैतडीको मेलौली नगरपालिका वार्ड नम्बर 8 का केही क्षेत्रका नागरिकको अहिले पनि मालपोत कर डडेलधुरा जिल्ला पुग्नुपर्ने बाध्यता छ। बैतडीको साबिकको विशालपुर गाविस वार्ड नम्बर 3, 4, 5 र 6 का स्थानीयले अहिले पनि डडेलधुरामा मालपोत कर बुझाउँदै आएका छन्। मेलौली नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष तपेन्द्र विष्टका अनुसार करिब 600 घरधुरीले अहिले पनि मालपोत तिर्न डडेलधुरा धाउनुपर्ने बाध्यता रहेको छ। यसैबीच बैतडीबाट निर्वाचित प्रदेशसभा सदस्य शिवराज भट्टको अगुवाईमा स्थानीयले गृहमन्त्री रमेश लेखक र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग समस्या समाधानका लागि आग्रह गरेका छन्। प्रदेशसभा सदस्य भट्टको अगुवाईमा एक प्रतिनिधि मण्डलको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीलाई समस्या समाधानका लागि ज्ञापन पत्र समेत बुझाएको छ। कैलालीको गौरीगंगा नगरपालिका वार्ड नम्बर 10 मा बुधबार बिहान रूखले च्यापिएर एक वृद्धाको मृत्यु भएको छ। वार्ड नम्बर 10 उदासीपुर बेताल टोलकी 70 वर्षीय अनारकली चौधरीको रूखले च्यापिएर मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार बुधबार बिहान 5:30 बजेतिर चौधरी घरबाट करिब 100 मिटर टाढा रहेको शौचालयमा शौच गर्न गएकी अनारकलीको रूखले च्यापिएर मृत्यु भएको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। कैलालीमा 10 वर्ष यताको वन अतिक्रमण हटाउने अभियान जारी। भोजपुरको रामप्रसाद राई जिन खाने पानी योजनाहरू संरक्षण गरिँदै। पहिरो खस्दा कालीगण्डकी करिडोरको बागलुङ खण्ड अवरुद्ध। मनमोहक बागलुङको चौरी खर्कमा रमाउँदै पर्यटकहरू।
नारायणगढमा पार्किङ व्यवस्थापनमा सक्रिय बन्दै महानगरपालिका। र चैते धानको उत्पादनमा वृद्धि भएपछि कैलालीका किसानहरू मक्ख। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।